हेलो नमस्ते। आज चाहिँ हाम्रो घरमा अलिकति नानीको लागि प्रोग्राम हुँदैछ है। हाम्रो नानीको चाहिँ 8 महिनामा दाँत आयो, त्यही भएर मामलीले पिर्छ अरे। हाम्रो नियममा चाहिँ मामलीलाई पिर्छ भन्छ। अनि मामा आउनुभएको छ आज, नानीको मामा। अब नानीले आज टिका लगाएर खिर खुवाउँछ। मामा बाजे आउनुभएको छ दुईजना। अनि टिका लगाएर चाहिँ खिर खुवाएर मात्रै अनि मात्रै हेर्नु अरे मामाहरूले भन्ने नियम छ है हाम्रोमा चाहिँ। अब यसरी नानीलाई चाहिँ छेकेर ल्याउनु पर्छ, मामाहरूलाई देखाउनु हुँदैन। अलि माथि गर, माथि गर रुमाल। यसरी छेकेर चाहिँ अब यहाँ मामा बाजे आउनुभएको छ यहाँ। यहाँ चाहिँ नानीको मामा, यहाँ चाहिँ नानीको बाजे, मेरो सम्धी। अब यहाँ तयार गरेको छु, दियो कलशहरू तयार गरेको छ। दही खुवाउनुपर्छ नानीलाई टिका लगाएर। टुकुर बस, टुकुर बस तल। अब यो पहिलो टिका टिपेर ल लगाइदिनु, लगाइदिनु।
ऊ त सिधा बस्दैन।
लगाइहाल न, लगाइहाल, देखि त।
नहेरिकन।
अब चामल टिका लगाइदिनु।
ओइ नानी।
के के नियम गर्नु परेको हाम्रो नेपालीको यस्तो नियमहरू हुन्छ।
त्यही लगाइदिनुहोस्।
ल अब दही खुवाइहाल्नु त।
ए नानु।
ए दही अरे, खिर खुवाइहाल्नु, खिर खुवाउनु पर्छ अरे काँसाको बटुकोमा। नानीलाई समाउनै सकेन यिनीहरूले, न भिडियो गर्नु सक्छ न नानी समाउनु सक्छ।
पर्दैन होइन अब।
लु बाजेले लगाइदिनु छिटो छिटो छिटो।
बाजेलाई त पर्दैन हौ यसो गर्नु।
टिका लगाइदिनु न, ऊ पनि अब मामली नै हो नि त अनि।
ए देखेँ।
लु देखिहाल्यो लु।
ले अब त के पनि
नानु
अब मामलीलाई पिर्नु हुँदैन।
के पनि खानु, के पनि खानु हुँदैन, मामाहरूलाई केही हुँदैन। ल ल ल।
खिर खुवाइदियो नानीलाई अब होइन, अब टिका सिका लगाइदियो। यही हो है हाम्रो नियम। मामा माउलीलाई नपिर्नु अरे, त्यही नियम अलिकति। उहाँहरूलाई खाना अब मामाले साउन बार्ने हाम्रो नातिनीको मामालाई अब।
मामा त मासु छैन अब।
यो चाहिँ माछा पो रहेछ त है। आमा, माछा।
बारेको हो यो पोटल हो।
ए पोटल।
अब यस्तै यता सम्धिज्यूले चाहिँ खानुहुन्छ।
माछा जस्तो लाग्यो।
सम्धिले त सुँगुर मासु खानु त तयारी छ, साउन बार्दैन।
मामाले खानुहुन्छ भनेर सबै कुरा बनाएको थियो। अब यहाँ पनि अब लसुन हालेर बनायो।
अब भाउजूहरूलाई लिएर आउनुहोस् है।
लसुन हालेर बनायो यिनीहरू पनि हो। बाबालाई हाल्थ्यो।
लु लिनु त लु।
मामालाई अलग्गै ल लिनुहोस् ल, मिठो तितो ल।